मैले आफूले भ्याएर यो हाम्रो पालिकाबाट विनियोजित भएको रकम र सङ्घ सरकारले पठाएको बजेट अनुसार मैले विकास गरेकै जस्तो महसुस हुन्छ सर मलाई। पहिलेको तुलनामा त तपाईँले पनि सुन्नुभयो होला, श्रीभावरदेखि हाम्रो वडा कार्यालय पुग्न 5 घन्टा लाग्छ अपडाउन। अहिले गाडी पुगिरहेछ, दोगाडमा गाडी सडक पुगिसकेको छ, तपाईँले पनि हेर्नुभयो होला। अर्को लजबी भन्दैछ 40 किलोवाटको 1000 घर धुरीलाई। अनि सानातिना पुल पुलेसा विद्यालय भवनहरू अरू परिवर्तन त भइरहेछ त सर, धेरै होला जस्तो लागेको छ मलाई। जनताको त अहिलेसम्मको माग त भन्छन् सर, जो आफ्नो एउटा व्यक्तिगत स्वार्थ लिने हो त्यो कहिले पनि खुसी हुँदैन। सामाजिक मान्छेलाई चिन्ने मूल्याङ्कन गर्ने मान्छे अझ पनि राजनीति गर्नुपर्छ, किन छोड्नुहुन्छ, विकास भएकै हो, महिला भएको कारणले त्यति अप्ठ्यारो भएन, कुनै भ्रष्टाचारी भएन भन्ने पनि मसित आउँछ सर। त्यो कुरो ठिक भन्नुभयो सर। म 84 वडा मध्ये एउटा मात्र महिला वडा अध्यक्ष हुँ। यसमा मलाई गर्व छ। मलाई यो ठाउँमा पुर्याउने मेरो पब्लिकहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु तपाईँको मिडिया मार्फत। अर्को कुरा, मैले यो फरक ढङ्गले विकास गर्नेछु भन्ने मेरो एउटा आत्मामा सोचेको थिएँ, तर सकि नसकी भए पनि 5 वर्ष कार्यकालमा मैले सके जति विकास गरी जनतालाई जे भए पनि परिवर्तनको आभास दिलाएको मलाई महसुस हुन्छ सर।